यति धेरै कामहरू छ कि सोच्दा सोच्दै पागल हुन्छु। अब चाहिँ म काम लगाउन लागेको छु साथीहरूलाई। हेरौँ है काम चाहिँ कस्तो कस्तो छ मेरो। यो चाहिँ फोर्कलिफ्टले सामान हिजो यो बन्डल गरेर राखेको, यसलाई चाहिँ माथि राख्नुपर्ने थियो। दिनेश दाइलाई बिहानै गएर यो राख्नु लगाएँ। अनि त्यसपछि यो पानीले सफा गर्नुपर्ने, पानीको मेसिन पनि हिजै लिएर आएको थियो। अनि चट्ट सेट गरेर यो बुढो मान्छेलाई हान्नु लगाइरहेको छु। यो बुढो मान्छे चाहिँ भर्खरै आएको हो, 40-50 वर्ष पुगेको होला, भर्खरै आएको हो। बुढोले काम दह्रो गर्छ। अस्ति 2-3 दिन चाहिँ छेरेर काम गर्नु सकेन। अनि यो चाहिँ केटाहरू तिनजना लगाएको छ यहाँनिर चाहिँ सफा गर्नलाई। अनि उतातिर दुईजना, अनि यतातिर दुईजना। अझै धेरैजना छैन, 12-13 जना मात्रै काम गर्ने मान्छे छ मसँग चाहिँ। सबै साइडमा गएको छ। यो चाहिँ हाम्रो यार्ड हो, स्क्याफोल्डिङ राख्ने यार्ड हो, सामानहरू राख्ने यार्ड हो। अनि यहाँबाट यो सफा गर्नु लगाएर पेन्ट हान्नुपर्ने छ। आज चाहिँ मैले यसलाई पेन्ट हानेर कलर कोट लगाएर भोलि चाहिँ मैले साइडमा पठाउनु पर्ने हुन्छ यसलाई। त्यही भएर हतार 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 बिहान बिहानै यिनीहरूलाई चाहिँ यो कन्ट्याक्ट दिएको, यो बन्डल सकेर रुम जाऊ भनेको छु, हान्दैछ। अनि यिनीहरूलाई पनि यो कन्ट्याक्टै दिएको, यो सकेर जाऊ भनेको, भट्टाभट काम गर्छ। अनि पेन्ट पनि एकपट्टि हानिसकियो। अनि त्यसपछि पल्टाउनु लगाएँ मैले। अब पल्टाएर फेरि अर्कोपट्टि हान्नुपर्ने हुन्छ पेन्ट। यस्तो रातो बनाएर पठाउने हो क्या। अनि घाम पनि दह्रो लागिरहेछ। यो मेसिन हो यहाँ पेन्ट राख्ने ठाउँ। यस्तो बिजोग छ कि घाम लागेर यो मेसिन बिग्रेको थियो बनाएको, अनि त्यहाँबाट यो चलिरहेको छ। अहिले चाहिँ मेरो हालत यस्तो छ, दुई दुईवटा चस्मा लगाइरहेको। Thank you for watching.